मादी गाउँपालिका। मादी गाउँपालिका।
मादी गाउँपालिका। वार्ड नम्बर 1 होइन सर?
हजुर।
Ward number 1।
Ward number 1।
साइडमा लगाइदिनुहोस् त।
तीनवटा कुरेत यता बायाँबाट वन पलाउने, यसमा छेउमा
रगत, आँसु र पसिना बगेको छ। त्यो अर्थमा मैले यहाँ बत्तीलाई बिम्बीकरण गरेर रातो रगतको रूपमा र निलो उतापट्टि छ आँसुको रूपमा र यतापट्टि पहेँलो छ पसिनाको रूपमा प्रयोग गरेको छु। र यो पोखरीको खण्ड पनि त्यो अर्थमा बुझ्नु हुन अनुरोध गर्दछु मेरो दृष्टिकोणमा चाहिँ। त्यसै हुनाले रिबनलाई पनि यहाँ तिनवटा रङमा गरिएको छ, रगतको चिन्ह, आँसुको चिन्ह र पसिनाको चिन्ह। यसले यो बनेको छ। यो केवल माछा पाल्ने पोखरीको अर्थमा सामान्य अर्थले बुझ्न सकिएला, तर कलाको अर्थले मैले यो पोखरीलाई माछा पाल्ने औचित्यको उपयोगिता एउटा कुरा हो, तर बिम्बीकरण गर्दाखेरि यो पोखरी चाहिँ तिनवटा आँसु रगत पसिनाको पोखरी हो भन्ने मैले बिम्बीकरण गरेको छु। र त्यो भित्र यहाँनिर देखिहाल्नु भएको छ यहाँहरूले, एउटा यहाँ भर्खर युवाको आधी घाउ गोली लागेको, मुखमा गोली लागेको मूर्ति छ र त्यो घाइते र तल मिलिटरीको टाउको पनि छ, टोपी छ, हेलमेट र साथै खुकुरी पनि छ र एउटा त्यो क्रममा छ। यहाँनिर एउटा महिला योद्धा लैङ्गिक रूपले महिलाहरू पनि सहभागिता भएकी थिए, त्यस कारणले योद्धाको टाउको छ। र यहाँ बिचमा पनि पाँचवटा टाउको छ, त्यहाँ पाँचवटा 15-16 टाउको छन्, महिला पुरुषहरू पनि विभिन्न खालको यहाँ पानीभित्र छ, त्यो पानी सँगैपछि देखिन्छ। र त्यहाँनिर आँसु पनि छ, महिलाको कलिलो आँसु एउटा छ र उतापट्टि पनि तिनवटा पाँचवटा टाउको छ। र योद्धाको जुन टाउकोमा फेटा ताराको लागेको मूर्ति मुनिबाट पाँच सातवटा फुलहरू छन्, विभिन्न आतङ्किक रूपमा कराइरहेको, उत्तेजित भएर आक्रोशित भइरहेको त्यस्तो खालको मुकुटहरू छ। र त्यहाँको बन्दुक छ, र बन्दुक सक्लो छैन, बन्दुक भाँचिएको छ। त्यो बन्दुक त्यतिखेरको बन्दुक भाँचियो, अब त्यस्तो गर्नुलाई अर्को बन्दुक बन्ला, तर त्यो युद्धको बन्दुक भाँचिएको हुनाले भाँचेर शान्ति वार्ता गरिएको भन्ने मैले राखेको छु त्यो अर्थमा। र यति बिम्बलाई हामीले यो गरिएको छ। र शान्ति र क्रान्ति सँगसँगै हुन्छ भन्ने पनि सापेक्ष सत्य हुनाले यो पानीलाई मैले शान्तिको रूपमा लिएको छु र बत्तीलाई क्रान्तिको रूपमा लिएको छु। त्यसैले आगो र पानीको समायोजन नै अहिलेको लोक अहिलेको वार्ताको अहिलेको अब के अरे युगको सापेक्ष यो एउटा फिगरको रूपमा लिएको छु मैले, टाउको लिउँ बत्तीको माथि र अर्को चाहिँ हात खुट्टाको रूपमा पलेटी बसेर यसो उठ्न लागेको रूपमा चाहिँ एउटा मेडिटेसन गरिरहेको बुद्धको अर्थमा भन्नुभए पनि हुन्छ, ओशोको अर्थमा भन्नुभए पनि हुन्छ, अरू नै कुनै योगीहरूको अर्थमा भन्नुभए पनि हुन्छ, त्यो अर्थले राखिएको छ यहाँ। र अरू कुराहरू त मैले धेरै कुरा भन्नु परेन, यो समग्रमा सामान्यत अरू मेरो अरू बढी साक्ष्य होला, समय पनि निश्चित छ। यति भन्दै म यहाँहरूसँग हार्दिक रूपमा यो मेरो के अरे कलाको बिम्बको बारेमा भन्ने अवसर दिनुभएकोमा र आयोजक संस्थाहरूलाई धन्यवाद दिँदै अरू कुराहरू म पछिल्लो क्रममा बताउनेछु। धन्यवाद। हवस् त, नमस्ते।
धेरै धेरै धन्यवाद छ यो मूर्तिका परिकल्पनाकारज्यूलाई। यसपछि हामी गुरुङ जातिको पुरोहितहरू तसु, छेत्री र लामा तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूले मन्त्र वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।